पूर्व गृहमन्त्री सुधन गुरुङले आफू छानबिनबाट निर्दोष साबित हुने र प्रधानमन्त्री बालेन्द्र शाहले फेरि गृह मन्त्रालयको जिम्मेवारी सुम्पने बलियो संकेत गरेका छन्। रास्वपा गोर्खाको जिल्ला अधिवेशनमा गुरुङ छानबिन समितिको प्रतिवेदन हाल प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा पुगिसकेको र आफूले पूर्ण रूपमा सफाई पाउनेमा आशावादी देखिए। उनले भने, यदि समितिबाट सफाई पाएर सरकारले मलाई पुनः गृहमन्त्री बनायो भने मन्त्रालयमा आएर बधाई दिने र तस्विर खिच्ने कामको लागि सुरुका 2 महिना कोही पनि नआइदिनुहोला। अर्थात् गृहमन्त्रीको प्रमुख दावेदारका रूपमा हेरिएका एकमात्र रास्वपा सांसद गुरुङ फेरि गृहमन्त्री बन्नेमा ढुक्क छन्। शुक्रबार गुरुङमाथि लागेको आरोपबारे छानबिन गर्न गठित समितिले आफ्नो प्रतिवेदन प्रधानमन्त्री बालेन्द्रलाई बुझाएको छ। उच्च अदालतका पूर्व न्यायाधीश अच्युत प्रसाद भण्डारीको संयोजकत्वमा गठित 3 सदस्यीय समितिले 45 पृष्ठ लामो प्रतिवेदन सिंहदरबारमा हस्तान्तरण गर्दादेखि नै सुधन फेरि गृहमन्त्री बन्ने चर्चा सुरु भयो। त्यसको कारण छानबिन प्रतिवेदन हो। विवादित व्यवसायी दीपक भट्टसँग अवैध साझेदारी गरेको र लघु बीमा कम्पनीको शेयर सम्पत्ति विवरणमा लुकाएको आरोप लागेपछि गुरुङले गत वैशाख 9 मा राजीनामा दिएका थिए। नभन्दै उनको राजीनामापछि सरकारले वैशाख 28 मा छानबिन समिति गठन गर्यो। समितिले कम्पनी रजिस्ट्रारको कार्यालय, नेपाल बीमा प्राधिकरण र ब्याङ्क खाताहरूको वित्तीय विवरण फरेन्सिक अध्ययन गर्दा गुरुङको नामबाट उक्त कम्पनीमा कुनै पनि सिधा लगानी वा अवैध वित्तीय कारोबारको पेपर ट्रेल फेला नपारेको जनाएको छ। व्यवसायी भट्टसँग गुरुङको बेनामी वा अदृश्य लगानी रहेको कानूनी प्रमाण नभेटिएकाले समितिले उनलाई क्लिन चिट दिएको बताइन्छ। समितिका संयोजक भण्डारीले जनचासोको विषय भएकाले प्रतिवेदन जस्ताको तस्तै सार्वजनिक गर्न सरकारलाई सुझाव दिएका छन्। समितिबाट सफाई पाएसँगै रास्वपा सभापति रवि लामिछाने र प्रधानमन्त्री बालेन्द्रबीच सहमति भई गुरुङ पुनः गृहमन्त्रीका रूपमा सिंहदरबार फर्किने बलियो सम्भावना बढेको छ। हाल गृह मन्त्रालय प्रधानमन्त्री आफैले सम्हाल्दै आएका छन्। अबको केही दिनमा प्रधानमन्त्री बालेन्द्रले यो प्रतिवेदन मन्त्री परिषदमा लैजाने र गुरुङको पुनः नियुक्तिबारे अन्तिम निर्णय लिने बुझिएको छ। बयानका क्रममा आफूलाई समितिका पदाधिकारीले सम्पत्तिको स्रोतबारे सोधेको प्रसंग निकाल्दै गुरुङले भनेका छन्, समितिले मलाई यतिका सम्पत्ति कहाँबाट ल्याउनु भयो भनेर प्रश्न गर्यो। मैले पनि सहज रूपमा छानबिन समितिलाई नै तपाईँको पनि सम्पत्ति छानबिन गरौँ न त भनेर प्रतिप्रश्न गरिदिए। सार्वजनिक पदमा रहँदा उठेका सवालहरूको जवाफ दिन आफू पूर्ण रूपमा जिम्मेवार बनेको उनको दावी छ। समितिले विवादास्पद कम्पनीको सेयर खरिदमा कुनै संलग्नता नदेखिएको निष्कर्ष सहितको प्रतिवेदन बुझाएको छ। समितिले गुरुङको आय व्यय, सुन, कम्पनीहरूमा लगानी तथा त्यसको स्रोतका बारेमा छानबिन गरेको थियो। सबै विषय प्रमाणसहित प्रतिवेदनमा समावेश गरिएको अध्यक्ष भण्डारीले बताए। प्रतिवेदन बुझाएपछि उनले भने, सुधन गुरुङको विषयमा जे जे बाहिर प्रश्न उठेका थिए ती सबै विषय प्रतिवेदनमा समेटिएको छ। हामीले जे देख्यौं त्यही उल्लेख गरेका छौं। प्रतिवेदन पनि सार्वजनिक गरिदिनुहोस् भनेका छौं। मिडिया रिपोर्टहरूका अनुसार सुधन गुरुङलाई जुन विषयमा विवादमा तानिएको थियो ती विषयमा उनी निर्दोष देखिएका छन्। प्रतिवेदनमा समितिले सेयर खरिदको विषयमा कुनै कैफियत नभेटिएको उल्लेख गरेको छ। गुरुङले सम्पत्ति विवरण सार्वजनिक गरेपछि हदबन्दी भन्दा बढी जग्गा भएको, पोखराको फेवातालमा मिचिएको सरकारी जग्गा भाडामा लिएको, विवादास्पद व्यवसायी दीपक भट्टसँग कम्पनीमा रहेको सेयर लगायत विषयमा विवाद उठेको थियो। सेयर खरिद तथा अन्य सम्पत्ति विवरणमा कुनै अनियमितता नदेखिए पनि धनकुटामा किनेको जग्गामा भने केही प्रश्न देखिएको समितिले प्रतिवेदनमा उल्लेख गरेको छ। बढी मूल्यको जग्गालाई कम मूल्यको देखाएर थोरै कर तिरेको देखिएको प्रतिवेदनमा उल्लेख गरिएको बताइन्छ। यसरी मूल प्रश्नमै कैफियत नदेखिएपछि गुरुङ फेरि गृहमन्त्री बन्ने बाटो खुल्छ। हुन पनि अहिले 1.5 महिनादेखि गृह मन्त्रालय नेतृत्वविहीन छ। गृहमन्त्री नहुँदा दुवै सुरक्षा निकाय सुस्ताएका छन्। गएको चैत 13 मा रास्वपा सरकार बनेकै दिनबाट सुरक्षा निकायको गति बढेको थियो। गृहमन्त्री सुधन गुरुङले दिनदिनै ठूला मुद्दामा अनुसन्धान अगाडि बढाउन निर्देशन दिएका थिए। गृहमन्त्रीको शपथ खाएको दिन पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकलाई ज्यान मुद्दामा पक्राउ गराए। त्यसका लागि उनले तत्कालीन एपीएफमा आइजिपी राजु अर्याल र नेपाल प्रहरीका आइजिपी दानबहादुर कार्कीलाई रातभरको बैठकपछि जरुरी पक्राउ पुर्जी दिएका थिए। त्यसपछि गृहमन्त्रीका रूपमा गुरुङ हाई प्रोफाइलहरू समात्न निकै सक्रिय देखिए। एकपछि अर्को गरेर पक्राउ परेका हाई प्रोफाइलहरू गन्दा गन्दै उनी सेयर खरिद विवादमा परे अनि आफूमाथि छानबिनको माग राखेर राजीनामा दिए। त्यसयता सुरक्षा संयन्त्रको नियमित कामहरूमा निकै प्रभाव परेको देखिन्छ।
सुधनको राजीनामापछि ठूला मुद्दा हेर्ने सीआईबीले ठूला फाइल खोलेको छैन। सुधन हुँदै अगाडि बढाइएको व्यवसायी दीपक भट्ट, सुलभ अग्रवाल लगायतको मुद्दा पनि अदालत पुगेको छैन। सीआईबीले अनुसन्धान सकेर प्रतिवेदन बुझाए पनि सरकारी वकिलले अभियोजन गरिसकेको छैन। यस्तोमा जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँका प्रमुख सोमकान्त भण्डारी भन्छन्, हामीसँग म्याद पर्याप्त छ। अभियोजनका लागि मैले तोक्ने काम गरिसकेको छु। काम हुँदै होला। अभियोजन भइसकेको जानकारी मलाई पनि छैन। अचेल गृहमन्त्रीले बोलाउने केन्द्रीय सुरक्षा समितिको बैठक पनि गृह सचिव राजकुमार श्रेष्ठले राख्दै आएका छन्। गृहमन्त्री नहुँदा त्यसको प्रत्यक्ष र परोक्ष प्रभाव महत्वपूर्ण कामहरूमा देखिए पनि नयाँ गृहमन्त्री नियुक्त गर्ने बारे सरकारले चासो देखाएको छैन। त्यही कारण अहिले गृहमन्त्रीमा उनै सुधन गुरुङको पुनरावृत्ति हुने चर्चा छ। त्यसमा छानबिन समितिको प्रतिवेदन पनि सकारात्मक नै रहेको बताइन्छ। सुधनमाथि उठेका प्रश्नका सम्बन्धमा सत्य तथ्य पत्ता लगाउने कार्यदेश पाएको छानबिन समितिले प्रतिवेदन बुझाइसकेपछि अब गृहमन्त्रीमा सुधनलाई नै फर्काउने कि अर्को व्यक्ति पठाउने भन्ने बारे प्रधानमन्त्री निर्णय गर्ने तयारीमा छन्। व्यवसायी दीपक भट्टसँग विभिन्न कम्पनीको सेयर साझेदारी, सम्पत्ति स्रोतमाथि आशंका देखिएपछि प्रधानमन्त्री बालेन्द्रले गृहमन्त्री गुरुङलाई राजीनामा गर्न लगाएका थिए। त्यसपछि गठित समितिले पूर्वपक्षका लागि थुनामा रहेका विवादास्पद व्यवसायी भट्टको स्वामित्वमा रहेका लिबर्टी माइक्रो इन्स्योरेन्स र स्टार माइक्रो इन्स्योरेन्सको संस्थापक सेयर खरिद गरेको विषयमा गुरुङसँग बयान लिइएको बताइएको छ। हामीले उहाँलाई बोलाएर आवश्यक सोधपुछ गर्ने र उहाँसँग जोडिएका निकायहरूसँग आवश्यक कागजातसहित अध्ययन गरिसकेका छौँ। यसमा यस्तो उस्तो if but भन्दा पनि दोषी भए प्रष्ट रूपमा दोषी, निर्दोष भए स्पष्ट रूपमा यो कारण निर्दोष भनेर सरकारलाई बुझायौं, समितिका सदस्य अच्युतमणि नेउपानेले भने। हरेक विषयलाई तथ्य र प्रमाणसँग जुधाएर अध्ययनको काम भएको भन्दै केही दिनमै सार्वजनिक हुने विषयमा अहिले यो वा त्यो भनेर भन्न नमिल्ने बताए। सफाई पाउने भए स्पष्ट रूपमै र कारवाही गर्नुपर्ने भए पनि प्रमाण र तथ्यसहित आउने भएकाले आम रूपमा विश्वसनीय रिपोर्ट समितिले बुझाउने उनको दावी छ। यही बेला छानबिन समितिको प्रतिवेदन आउनै लागेको अवस्थामा गुरुङ पुनः गृह मन्त्रालयमा फर्किने चर्चा छ। रास्वपामा प्रधानमन्त्री बालेन्द्र निकट समूहले सुधनलाई फेरि गृहमा फर्काउने प्रयास गरिरहेको बताइन्छ। भलै रास्वपा सभापति रवि लामिछाने र प्रधानमन्त्रीबीच गुरुङलाई राजीनामा गराउने सहमति भएको थियो। रास्वपा नेताहरूको भनाइमा यसअघि पनि प्रधानमन्त्री बालेन्द्रकै रोजाइमा गुरुङ गृहमन्त्री बनेको कारण छानबिन समितिबाट सफाई पाउँदा बालेन्द्रले फेरि गुरुङलाई नै गृहमन्त्री बनाउने सम्भावना छ। त्यही कारण उनले गुरुङको राजीनामापछि गृहमन्त्रीको जिम्मेवारी आफूसँगै राखेका छन्। यस्तोमा राष्ट्रिय मानवाधिकार आयोगले भाद्र 24 को विध्वंसमा गुरुङको संलग्नताबारे प्रशस्त लेखेको छ। आयोगको प्रतिवेदनमा गुरुङलाई दोषी देखाउँदै जेएनजी विद्रोह हाइज्याक गरेकोदेखि विध्वंस र अराजकताको नेतृत्व गरेको उल्लेख गरिएको छ। यही आरोपका कारण गुरुङलाई प्रधानमन्त्री बालेन्द्रले गृहमन्त्रीमा दोहोर्याउने सम्भावना नरहेको पनि विश्लेषण भइरहेको छ। नेपालको इतिहासमा गम्भीर आरोपपछि छानबिन हुने अनि त्यसपछि क्लिन चिट पाएर फर्किने गरेको इतिहास थुप्रै भेटिन्छ। पूर्व अर्थमन्त्री जनार्दन शर्माले बजेट घोषणा अघि सिंहदरबारमा व्यवसायीहरूलाई राखेर करको दरमा हेरफेर गरेको आरोप लागेपछि पदबाट राजीनामा दिएका थिए। त्यसबेला उनीमाथि छानबिन गर्न संसदीय छानबिन समिति बन्यो। तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाले पनि छानबिन पूरा नभएसम्म नयाँ मन्त्री नियुक्त गरेका थिएनन्। पछि छानबिन समितिले निर्दोष ठहर गरेपछि जनार्दन शर्मा पुनः अर्थमन्त्रीमा फर्किए। अहिले पनि यही मोडेल दोहोरिने सम्भावनाबारे राजनैतिक वृत्तमा चर्चा सुनिन्छ। सरकार गठनदेखि नै आक्रामक शैलीमा प्रस्तुत हुँदै आएका गुरुङलाई प्रधानमन्त्री बालेन्द्रको विश्वास पात्रका रूपमा पनि हेरिएको थियो। हाई प्रोफाइलका नेताहरूलाई पक्राउ गर्ने निर्णयदेखि प्रशासनिक कठोरता देखाउने काममा गुरुङले प्रधानमन्त्रीको सोच अनुसार काम गरेका थिए। पूर्व प्रधानमन्त्री ओली, पूर्व गृहमन्त्री लेखक, पूर्व मन्त्री दीपक खड्का जस्ता नेतामाथि कारवाही प्रक्रिया अगाडि बढाउने क्रममा प्रधानमन्त्री र गुरुङबीच राम्रो समन्वय देखिएको थियो। आर्थिक अपराधमा संलग्न रहेका ठूला व्यवसायीहरू पनि धमाधम पक्राउ पर्न थालेका थिए। तर गुरुङ विवादमा तानिएपछि ती आक्रामक गतिविधि सुस्त छन्।